Hello and namaste everyone, welcome to our new vlog. So हेर्न सक्नुहुनेछ आज चाहिँ हामी पुरै फ्यामिली चाहिँ मन्दिर जाँदैछौँ। आकाश, मौसा र बाबु पछाडि आउँदैछन्। आज चाहिँ हाम्रो स्पेसल डे छ, आज चाहिँ हाम्रो 6th anniversary छ। त्यही भएर चाहिँ आज हामी जानकी मन्दिर दर्शन गर्न जाँदैछौँ। मेरो देवर बाबु र मौसीहरू पनि भर्खरै बिहान पुग्नु भएको छ। मम्मी त्यहाँ हुनुहुन्छ, मम्मीलाई आज सन्चो छैन। मेरो नन्दहरू अनि मौसा र आकाश अनि बाबु चाहिँ यता जाँदै हुनुहुन्छ। साने सानी आऊ। सो हामी चाहिँ यहाँ मन्दिर पुगेर पूजाको सामानहरू किनेर भित्र गेटभित्र छिरेर पूजा गर्न लाग्यौँ। यहाँ चाहिँ 9 गते विवाह पञ्चमी पनि रहेछ, तर हामी चाहिँ नआउने भयौँ। हामी चाहिँ भित्र आएर चाहिँ आकाशको वेटिङमा छौँ। आकाश चाहिँ ग्यारेज गइसकेको रहेछ, हामी ढिलो पुग्छौँ भनेर। यहाँ चाहिँ फोटो सेसन भइरहेछ मौसीहरूको।
सो गाइस म पुगेँ। हामी दुईजनाको फेरि एकचोटि बिहे गरिदियो आज मन्दिरमा। भिडियो चाहिँ बनाउनु दिएन नि त्यहाँ होइन। हामी दुईजनालाई नै माला लाउन लगाए एकअर्कासँग, एकअर्कालाई पण्डितजीले। सो यसपालिको एनिभर्सरी हाम्रो जानकी टेम्पलमा गाइस। यसलाई मिठाईकै टेन्सन छ, मिठाई दियो ल। ल्या त मेरो एनिभर्सरीको मिठाई म पनि खाउँ। ल भाग्यमानी भए, 6 वर्ष त कसरी कटायो होला मलाई थाहा छ। ल नयाँ बेहुली आजदेखिको फेरि। यो चाहिँ भित्रको मेन मन्दिर, पूजा हुने ठाउँ चाहिँ यहीँ हो। अनि भित्र हेर्न सक्नुहुन्छ कति ठुलो छ जानकी मन्दिर। यताबाट यतासम्म यता पुरै राउन्ड होइन। अनि बाहिरबाट देखिने जो फोटोहरूमा देख्नुहुन्छ नि तपाईँहरू, त्यो बाहिरको भ्यू हो गाइस यहाँको। सो अनि यो भित्रको मन्दिर चाहिँ यो मेन पूजा हुने मन्दिर है। जय श्री राम, जय सियाराम। यो चस्मा देख्दै हुनुहुन्छ नि, यो चस्मा चाहिँ मेरो बजैको हो कि, मेरो यहाँको हजुरआमाको। सो पहिला ड्याडी हुने बेलै बनाउनु भएको थियो सायद जस्तो लाग्छ मलाई। अहिलेको कन्डिसन हेर्न सक्नुहुन्छ कस्तो भइसकेको छ। यतातिर चाहिँ डोरी लगाउनु भएको रहेछ अनि यता चाहिँ यस्तो। सो त्यसैले चाहिँ हामी यहाँ चाहिँ चस्मा बनाउन आएछौँ। मलाई थाहा भएको भए योभन्दा अगाडि बनाइदिइहाल्थ्यो होला। अहिलेसम्म मलाई हजुरआमाले नभनिसकेको न के, हिजो हेर्दाखेरि यस्तो रहेछ। अनि यो चाहिँ यस्तो पनि रहेछ, फेरि यो फ्लेक्सिबल रहेछ, यस्तो गरेर पनि नभाँचिने, यस्तो बलियो रहेछ, कसैले माथिबाट किल्च्यो भने पनि नटुट्ने के। सो अब बजैलाई आज गएर एनिभर्सरीकै दिनमा यो लगाइदिन्छु। सो गाइज अब चाहिँ के खानुपर्छ होइन, सो नास्ता खानुपर्ने हो। खाना चाहिँ घरमै पकाएको छन्।
यहाँ चाहिँ हाम्रो नास्ता आयो, नास्ता खाँदैछ नानुहरू, मौसा, मम्मी चाहिँ पनिर रोटी खानुहुँदैछ।
हामी सबै पुरी खाने, मम्मी रोटी खाने, अनि ठुलो मान्छे मात्रै चाउमिन।
ठुलो मान्छे चाहिँ चाउमिन र छोला चाट खाने, यिनीहरू दुईजना सबभन्दा ठुलो हुने नि त होइन। सानो त आज भूत जस्तो भएको छ, न कपालमा तेल लगाउनु दिएको छ न मुखमा।
सुत्न लागेको थियो अहिले बाइकमा, अहिले निन्द्रा कहाँ गयो कहाँ गयो। फाइनली घर पुगिसक्यौँ गाइज। अब घर गएर खाना खानुपर्ने हुन्छ एकछिनमा। अब
उल्टा खान्छ।
आज उहाँ बिहेको घरमा पाकेछ क्या, त्यहाँ खाने बुझ्यो। यहाँ चोकको घर गाइज हाम्रो नि जस्ट यो चाहिँ हाइवे भयो होइन, यहाँदेखि 7 किलोमिटर इन्डिया पर्छ। अनि गाउँको घर त हिजोको भ्लगरमा देख्नुभयो होला तपाईँहरूले। अनि यतिसम्म मात्रै घर बनाउनु भएको छ, एकदमै लामो रहेछ कि यहाँको जग्गा। अनि पछाडि चाहिँ यहाँनिर बारी रहेछ, यहाँ चाहिँ आमको रुखहरू छ, अनि यहाँ चाहिँ केलाको रुख। हामी चाहिँ पछाडि जाँदैछौँ, यहाँबाट बाटो छ। हजुर नाइ यहाँसम्म मात्रै घेर्नु भएको रहेछ अङ्कलले, तर ऊ त्यहाँ घर छ, त्यहाँदेखि पुरै लामो जग्गा ऊ त्यहाँसम्म हो, त्यो भिटासम्मै जग्गा रहेछ लामो। यो चाहिँ गाइज हाम्रो यहाँको छत, यहाँको माथि टेरेस, टेरेस बाहिर चाहिँ पसल छ, यहाँ अङ्कल चलाउनुहुन्छ। सो यो जस्ट अगाडि हाइवे एनी टाइम चल्छ। अनि अहिले चाहिँ अब भनौँ न विवाह पञ्चमी आउँदैछ। सो राम र सीताको बिहे जो रामको अयोध्याबाट जन्ती आउँछ नि, यही बाटो भएर आउँछ गाइज। यो यहाँ हाँसको अन्डा पाउँछ नि त गाइज, यसलाई हिजोदेखि अन्डाको भूत चढाएको छ। मलाई अन्डा खुवाएर ल अन्डा, म घर खानै खाएको छैन, 3 बजी। आज एनिभर्सरी छ थाहा छैन। सो गाइज फाइनली घर पुग्यौँ। यहाँ स्पिकर बजाएर बसेको छ यो सानो अल्कास। सो गाइज अब चाहिँ हामी खाना खानलाई बसिसकेँ। भोजको खाना चाहिँ यहाँ यसरी खाइन्छ। ल आऊ आऊ छोरो खाउँ। यहाँ हल्का चाहिँ रेडी भइसक्यो गाइज, फेरि एकचोटि बेहुली हुन जाँदैछ मेहेन्दी सेन्दी लगाएर। आज चाहिँ एकचोटि फेरि बिहे हुँदैछ होइन मौसा? हाम्रो मालासाला पनि आइसक्यो नि।
आइसक्यो माला।
ल एकैछिनमा हाम्रो बिहे देखाउँछु गाइज तपाईँहरू सबैजनालाई। अब चाहिँ मेरो पनि मेहेन्दी लाग्न जाँदैछ। अब हाम्रो यहाँको रुल अनुसार चाहिँ मैले पनि लाउनुपर्छ होइन मौसा? सो गाइज अब चाहिँ हामी बाहिर जाँदैछौँ। म पनि रेडी भइसक्यो, मलाई त यस्तो लाज लाग्दैछ, यसरी पुरा बिहे गरे जस्तो है। एकचोटि।